तावद् भोग विभोग भोगमतुलं योगायते नित्यश। सर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्नन्मदगन्धलोक्तमलिपव्यालोलगन्धस्थलं दन्ताघातवितारितारि रुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम् अविघ्नमस्तु।
किरै किरै उयो तल उयो पनि देऊ उसलाई पनि होइन उयोलाई पनि गरेन।
होइन, तपाईँहरू चाहिँ पछाडि बसेर गर्नु लिनुहोस् न, अब काम त सिद्ध्याउनु दिनुहोस्।
हजुर।
राजन, ओ राजन,
हजुर हजुर हजुर
हामी सलामी दिन्छौँ है।
निकाल ल, म आउँछु। सलामी दिइराखेको हुन्छ अनि पर्खाउने।
अनि सलामी
त्यहाँ हट्यो हट्यो ल, एकछिन एकछिन, साइड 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 तोर्पिसा।
एकछिन
सलामी अनि पछि
अगाडि सर्नु, अगाडि सर्नु।
पहिला सलामी दियो।
ए आसनलाई
ए वा ए बाबु, त्यो क्यामेराले हटाउट, साइडमा बस। सलामी दिने, सलामी दिने एकछिन
है राजन, उयो अगाडि
आसनलाई साइड क्यामेरा मेन्टेन साइड उनीहरूले।
पहिले इन्द्र महाराज होइन त, अनि सदर छैन। ल इन्द्र महाराज सलामी अर्पण छस् सछ आदैन फर चाउनारायण सलामी अर्पण छस्
यहाँ इन्द्र महाराज लगायत यहाँ भएका देवी देवताहरूलाई
सछ
सार्वजनिक सलामी अर्पण भइरहेको छ।
वनदेवी सलामी, वनदेवी सलामी अर्पण छस् सछ आधा बायाँ फर छुटभुट देवी देवती सलामी अर्पण छस् सछ कार्ले सङ्गिन ताब्ला सङ्गिन र तप सतर्क।
फाट।
ल भन्नु ल। आज यसरी यो चित्तपोलमा आइरहँदाखेरि यो इन्द्रजात्रामा वृक्ष कर्तन भनेर जसरी आइरहेछ नि, होइन, के हो त्यो?
यतापट्टि भनेदेखि आजको
यतापट्टि हेर्दा, यता हेरेर, यता हेरेर, यता यता यता।
वृक्ष चाहिँ नि मतलब इन्द्रजात्राको जुन लिङ्गो यसी होइन, त्यसको लागि चाहिँ नि काट्ने दिन हो। यो साइट भनेको आजको 8:09 जाँदाको साइट हो। त्यही भएर हामी आज यहाँ आएर काटिरहेको छौँ।
यो के छ, पूजा विधि कसरी गर्ने?
पूजा विधि चाहिँ नि मतलब पहिले भएको भए अब यो धेरै लामो छ अलिकति। पहिले भए दरबारबाटै चाहिँ नि सबै गरिन्थ्यो। यो अहिले आएर चाहिँ नि दरबारको चाहिँ नि यो जुन पूजा विधि चाहिँ नि समाप्त भएर अहिले हामी चाहिँ साधारणतया सिम्पल्ली मात्रै भएको छ। पहिले पहिले ठुलो किस्ती किस्तीमै एकदम फलफुल सलफुल मिठाईहरू पनि ल्याइन्थ्यो। अहिले चाहिँ यो केही पनि व्यवस्था भएन, किनभने सानो तवरले मात्रै काम भएको छ।
आज हुने चाहिँ के हो खासमा?
आज यही साइट भनेको आज त्यहाँ हनुमान ढोकाबाट हामी साइटमा वृक्षकर्तनको निमित्त साइटमा बाहिर आउने हनुमान ढोकाबाट, र त्यसपछि आएर अहिले चाहिँ नि वृक्षकर्तन गर्ने साइट।
यो रुख काट्नेमा कसको कसरी जिम्मेवारी हुन्छ?
हजुर, यो जिम्मेवारी भनेको केन्द्रीय मानव सङ्घ अनि हाम्रो नेसा नाय, अब त्यही हो, अरू कसैको हुँदैन।
यहाँ त अब पल्टनहरू पनि देखिरहेछ।
पल्टन त्यो त हुनुपर्छ, त्यो सलामी चाहिँ उहाँहरूलेबाटै दिनुपर्ने हुन्छ, सलामी दिने हो। आज यो जुन रुख हामीले काट्दैछौँ त्यसको लागि सलामी दिएर काट्नुपर्ने।
यो सरकारी स्तरको केही सम्बन्ध रहन्छ?
यो त राजविधि हो नि, यो त यो राजगुठी हो, त्यसै कारणले चाहिँ नि यो राजगुठीको तवरले चाहिँ नि मतलब गर्नुपर्छ। त्यो राजकीय सम्मानका साथ काटिन्थ्यो, त्यही भएर उहाँहरू आएर त्यो गरिन्थ्यो। मैले भनिहालेँ, पहिले दरबारबाट धेरै ठुलो परिणाममा नैवेद्यहरू फेरि आइन्थ्यो, अहिले यो सबै अब घटवा भयो।
यसपछि चाहिँ के के हुन्छ अब?
पहिले बडा गुरुजु नै आएर पूजा गर्नुपर्ने, बडा गुरुजु नआइकन उहाँको प्रतिनिधि आएर पूजा गर्ने चलन चल्यो। अब हुँदा हुँदा अब हाम्रो शार्दुल गणको हाम्रो गुरुले मात्रै पूजा गर्ने चलन भइसक्यो।
यसपछि के के हुन्छ गतिविधि?
अब यो आजबाट चाहिँ नि मतलब काटेर हामी नगरको बाहिर लैजान्छौँ र अब आउने चाहिँ नि मतलब काया अष्टमीको दिनमा हामीले चाहिँ नगर प्रवेश गराउने हुन्छ, त्यो साइडमा हुन्छ।
दाइ, भोटाइटीमा कहिले पुग्छ यो?
यो अब यति बेला पुग्नुपर्छ भने हारान फास चाहिँ छैन। यो आज भोलि पुगे पनि हुन्छ, पर्सि पुगे पनि हुन्छ, निपर्सि पर्सि। तर यो काया अष्टमीको दिनमा त्यहाँबाट चाहिँ तानेर त्यो हाम्रो लिङ्गो उठाउने ठाउँसम्म लैजानुपर्छ।
अनि भोटाइटी लाने चाहिँ कहिलेसम्म योजना कहाँ कहिले पुग्छ भनिदिनु नि त्यो।
यो अब पर्सि निपर्सि त्यसै पुग्छ, त्यो तान्ने हिसाबले हुन्छ।
पर्सि त्यहाँ नि कति दिन राख्नुपर्छ नि होइन भोटाइटीमा?
हजुर, त्यहाँ 4 दिन हुन्छ। त्यो लगेको दिन सुद्धा गनेर 4 दिनसम्म राख्नुपर्छ, त्यो कुनै ठुलो कुरा।
अनि तपाईँको आफ्नो परिचय पनि?
म गजेन्द्रमान मानन्धर, केन्द्रीय मानन्धर सङ्घको सचिव हुँ।
धन्यवाद।
Thank you.